कक्षा 10 को एसईसी को नतिजा एकदमै खराब आएको छन्। 47% विद्यार्थीहरू मात्र उत्तीर्ण भएको छन्, बाँकी 53% विद्यार्थीहरू अनुत्तीर्ण भएका छन्, जसले गर्दा आउँदो दिनमा नेपाल सरकारलाई धेरै कठिनाई हुनेछन्। जसले गर्दा नेपाल सरकारलाई राम्रो शिक्षा दिनुपर्छन्। विद्यार्थीहरूले शिक्षामाथि कारवाही र अनुसन्धान गर्नुपर्छन्, नत्र आउँदो दिनमा नेपाल सरकारलाई धेरै दुःखको यो सूचना हो। यसले गर्दा यस्तो नतिजा आउँदाखेरि विद्यार्थीहरू पनि पढाइबाट अइच्छित भएका छन्, जसले गर्दा विद्यार्थीहरूको मनोबल टुटेका छन्। कक्षा 10 मा 50% विद्यार्थीहरू फेल भएका छन् भने 50% विद्यार्थीहरू पास भएका छन्। यसले गर्दा फेरि 12 का रिजल्ट आउने चान्स छ, जसले गर्दा 12 मा पनि विद्यार्थीहरू ज्यादैकै फेल हुन्छन्। 45% विद्यार्थीहरू मात्र पास हुन्छन्, 55% विद्यार्थीहरू पनि फेल हुन्छन्। यसले गर्दा नेपाल सरकारलाई यो धेरै खराब। नेपाल सरकारले शिक्षामाथि कारवाही गरेर अनि राम्रो नतिजा ल्याउनु पर्छ। यसले गर्दा नेपाल सरकारको राजनीतिक आवश्यकताको कारणले गर्दा नेपाल सरकारको शिक्षाको आवश्यकता धेरै कमजोर भएका छन्। यसले गर्दा नेपाल सरकारको आउँदो दिनमा धेरै कठिनाई हुनेछन्। यसलाई यहीँ रोकथाम गर्नुपर्छ, नत्र विद्यार्थीहरू असाध्यै फेल भइरहेका छन्। यो धेरै ठुलो विषय हो, यसमा गहिरो अध्ययन गर्नुपर्छन्। अनि यो राजनीतिको कारणले गर्दा यस्तो यस्तो कुरा भएको छन् वा के हो, कहाँ कमजोरी छ, नेपाल सरकारलाई आफै विचार पुर्याउनु पर्छ अनि यसलाई अलि राम्रो तरिकाले हेरिदिनु पर्छन्। अनि यो कुरा धेरै दर्दनाक छन्, जसले गर्दा विद्यार्थीहरूको यस्तो आवश्यकता आएका छन्। यो कमजोरी कहाँ छ र के छ, नेपाल सरकारलाई आफै विचार गरेर यस्तो यस्तो कुराहरूमा ध्यान पुर्याउनु पर्छन्। ल, आजको लागि यतिकै। च्यानलमा नयाँ हुन्छन् भने च्यानलको सब्सक्राइब गर्नुहोस्।